अहिले यो रियल टाइममा अमेरिकाको क्यालिफोर्निया जलिरहेको छ। केही दिन यतादेखि जुन आगो जङ्गलमा लागेको थियो, त्यो आगो अझै निभाउन सकिरहेको छैन र समाचार अनुसार अहिलेसम्ममा 1000 भन्दा बढी घर जलेर ध्वस्त भइसकेका छन्, खरानी भइसकेका छन्। झन्डै 1.5 लाख मान्छेहरू घरबार विहीन भएर अन्यत्र सरिसकेका छन्। यो क्यालिफोर्नियाको इतिहासमा सबभन्दा ठुलो आगलागी हो र यसरी सरकारले, अमेरिका संसारको सबभन्दा शक्तिशाली सरकारले समेत निभाउन नसक्ने गरी आगो सल्किनुको पछाडि अहिले त्यहाँ यस मौसममा चलिरहेको वायु हो, जो प्रति घन्टा 200 किलोमिटरको रफ्तारमा चलिरहेको छ, जसले आगोलाई यत्र तत्र सर्वत्र फैलिन मद्दत गरिरहेको छ। र यो आगो कहिले निभ्छ, छिट्टै निभाउन सकिन्छ सकिँदैन थाहा छैन। अर्को एउटा प्रमुख कारण, यसरी आगो फैलिनुको प्रमुख कारण ग्लोबल वार्मिङ भनिएको छ, जसकारण बेलामा पानी नपर्नु र सबै त्यहाँका जङ्गल सुक्दै जानु एउटा प्रमुख कारण भएको छ। क्यालिफोर्नियाको आगोले मलाई सम्झना दियो अमेरिकाकै त्यो बेलाको आगो, जुन न्यू जर्सीमा थोमस एल्भा एडिसनको घरमा लागेको थियो। उनको घर, उनको ल्याब सबै ध्वस्त भएको थियो। थोमस एल्भा एडिसन। यो समय हो 9 डिसेम्बर 1914। सबभन्दा अद्भुत कुरो के थियो भने थोमसले जिन्दगीभर कमाएको बनाएको 13वटा घरमा एकैचोटि आगो लागि भएर ध्वस्त हुँदा पनि उनी कति पनि दुखी थिएनन्। Point to be noted. मान्छेको सबभन्दा ठुलो सम्पत्ति भनेको मैले के बाहिर कमाउँछु त्यो होइन, मैले भित्र के बनाउँछु यो मेरो लागि सबभन्दा ठुलो उपलब्धि हुन्छ। किनकि बाहिर कमाएका सम्पत्तिहरू चोरले चोर्न सक्छ, लुटेराले लुट्न सक्छ, आगोले ध्वस्त बनाउन सक्छ, सुनामी अथवा भुइँचालो यस्तो कुनै विपत्ति आयो भने स्वाहा हुन सक्छ। त्यसकारण बाहिरका सम्पत्तिहरू त्यस्तो ठुलो उपलब्धि होइन। सबभन्दा ठुलो कुरा मैले मानसिक जगतमा जुन सम्पत्ति बनाउँछु, शान्तिको सम्पत्ति, समझदारीको सम्पत्ति, आनन्दको सम्पत्ति, रेजिलेन्सको सम्पत्ति, ज्ञानको सम्पत्ति, यो सबभन्दा ठुलो सम्पत्ति हो। यसो चिच्याइ चिच्याइ किन भनिरहनु पर्यो भने थोमसले जुन बेला आगो झेलिरहेको थियो, जुन आगोले उनको सम्पूर्ण सम्पत्ति तबाह गरिदिएको थियो, त्यहाँ प्रोटोटाइप्सहरू, ल्याब जलेको र उनका फर्मुलाहरू जिन्दगीभर लगाएको त्यो सबै जलेका थिए र उनको उमेर त्यो बेला 67 पुगिसकेको थियो। यताको भाषामा उनी बुढो भइसकेका थिए। 60 वर्षपछि हामी बुढो भन्छौँ, 60 वर्षपछि बुढो भइसकेका हुन्छन् मान्छेहरू। तर त्यो बेला पनि जिन्दगीभर कमाएको सम्पत्ति स्वाहा भएको हेर्दा पनि उनलाई कतै पनि पीडा दर्द देखिएन, बरु उल्टो उनी बढी उत्साहित भएको देखियो, उत्साहित भएको देखियो, उत्साहित भएको देखियो, उत्साहित भएको। यो अन्डरलाइन गरेको। त्यो बेला उनले भनेको कुरा मान्छेले बार बार कोट गर्ने गर्दछन्। जब जब मान्छेलाई विपत्ति आउँछ त्यो बेला उनले दिएका उद्गार श्रद्धापूर्वक कोट गर्ने गर्छन्। उनले के भनेका थिए भने, there is great value in disaster. के भने होला यो? There is great value in disaster. यो विपत्ति जुन भएको छ त्यसको ठुलो भ्यालु छ। मान्छे त डिजास्टर भयो भने, सबै जल्यो भने छाती पिटेर रुन्छन्, नष्ट भयो भने। धेरै नष्ट हुनु पर्दैन, 1000को नोट हराएको दिनमा पनि पीडित हुन्छ मान्छे।
एउटा नोटै पनि उसको लागि झलझल झलझल याद आइरहन सक्छ। थोमसको सन्देश, थोमसको अप्रत्यक्ष उपदेश मानव जातिको लागि के हो भने there is great value in disaster. जब जब जीवनमा ठुला ठुला पीडा र दर्द आउने गर्छन्, बोक्रामा, म्याक्रो लेभलमा, सतहमा यो नेगेटिभ घटना हो। तर जहाँ नेगेटिभ घटना घट्छ, यदि सतहमा नेगेटिभ घटना छ भने त्यसको केन्द्रमा, गुदीमा पोजिटिभ घटना घटिरहेको हुन्छ। यही फरक हुन्छ कि महान मान्छे र सामान्य मान्छेमा। सामान्य मान्छेले अगाडि जे छ त्यसमा प्रतिक्रिया गर्छन्, महान मान्छेले अगाडि जे छ त्यसमा प्रतिक्रिया गर्दैनन्, त्यसको पछाडिको सन्देशलाई बुझ्छ र अगाडिको प्लान बनाउँछ। फेरि पनि याद राख्नुहोस्, सामान्य मान्छे र महान मान्छे, सामान्य मान्छे र अत्यन्त सफल मान्छेको माइन्ड सेट फरक के हुन्छ? हामी अगाडि सबै ठिक भएको हेर्न चाहन्छौँ, पछाडि जेसुकै होस् थाहा नै हुँदैन, पछाडि के हुन्छ थाहा नै हुँदैन। तर हामी अगाडि राम्रो हुनु पर्यो, मिठो बोलिदिनु पर्यो अगाडि, ज्ञानी भएर बसिदिनु पर्यो अगाडि, हो, अगाडि सबैको अगाडि चाहिँ ड्रेसअप राम्रो हुनु पर्यो, सबै कुरा फेस भ्यालु भनिन्छ नि, कभरमा राम्रो हुनुपर्छ भन्ने हाम्रो बुझाइ हुन्छ। जबकि यी महापुरुषहरू, यिनीहरूको माइन्ड सेट फरक छ। कभरमा नराम्रो भयो, अगाडि नराम्रो भयो भने उनीहरू दुखी हुँदैनन्, झन् बढी खुसी हुन्छन्, किनकि अगाडि नराम्रो भएपछि पछाडि राम्रो छ। यसैलाई दर्शन भनिन्छ, दर्शन, त्यो चिज देख्नु जुन चिज नाङ्गो आँखाले देख्न सक्दैन, त्यो चिज देख्नु जो प्रत्यक्ष छैन। हामी त प्रत्यक्षमा जे भयो खुसी हुन्छौँ, अनि त्यसपछि दुखी हुन्छौँ, किनकि प्रत्यक्षमा राम्रो भयो भने परोक्षमा नराम्रो भइरहेको हुन्छ। हौ, can you imagine? प्रत्यक्षमा राम्रो भयो भने परोक्षमा नराम्रो भइरहेको हुन्छ। उदाहरण सुन्नुहोस्, अचेल केटाकेटीहरू डेटिङमा जान्छन्, लभ गरिरहेका हुन्छन्, अनि त्यो लभ गरिरहेको बेलामा एकले अर्कालाई बेबी भन्छन्। बेबी भनेको त बच्चा हो नि, बेबी भनेर सम्बोधन गरिरहेका हुन्छन्। बहुत रमाइलो भइरहेको छ, उमेरलाई घटाइदिएको छ नि। बेबी भनेपछि उमेर घट्यो, बहुत आनन्द छ। कहाँ आनन्द छ? फेस भ्यालुमा। कहाँ आनन्द छ? सतहमा। अब बेहोस, बिहे भइसकेपछि यो बेबी अब बुढी हुन जान्छ। अब बेबी भन्दैनन्, ए बुढो ए बुढी भन्छन्। ल हेर्नुहोस् त, अगाडि जुन फेस भ्यालुमा बेबी बहुत मक्क पर्छन् नि मान्छेहरू, अब पछाडि के आउँदैछ? यो बेबी छिट्टै बुढो हुँदैछ, यो बेबी छिट्टै बुढी हुँदैछन्। यो उदाहरण के हो त भन्नाले अगाडि तपाईँलाई जे राम्रो छ नि त्यो सबै राम्रोको पछाडि नराम्रो छ। यो प्रकृतिको नियम हो, you cannot avoid it. अतः थोमस जस्ता मान्छेहरूले के देख्छन् भने अगाडि उसले खराब भयो भने ऊ खुसी हुन्छ। हामी अगाडि खराब भयो भने बम्किन्छौँ, पड्किन्छौँ, फ्रस्ट्रेटेड हुन्छौँ, झगडा गर्छौँ, युद्ध गर्छौँ। यही फरक छ महापुरुष र हामीमा। महान मान्छेहरूले अगाडि खराब हुँदा बढी खुसी हुन्छन्, सामान्य मान्छेहरू अगाडि खराब हुँदा युद्ध गर्न थाल्छन्, झगडा गर्न थाल्छन्। त्यसकारण उनले के भने, there is great value in disaster. यो पीडा, यो दर्द सबै आउँदा यसले ठुलो ठुलो भ्यालु बोकेर आउँछ। अनि भ्यालु के नि त उनको सन्दर्भमा? All our mistakes are burnt up. हे भगवान्, धन्यवाद तँलाई, किनकि मेरो सबै सम्पत्ति जलाएर तिमीले न्याय गर्यौ ममाथि, तिमीले न्याय गर्यौ ममाथि, किनकि मेरा धेरै मिस्टेक पनि त्यहीसँगै चलेर गयो। Can you imagine it? तपाईँले सम्पत्ति कमाउँदा, सम्पत्ति बनाउँदा या परिवार, समाज जे तपाईँले निर्माण गर्नुहुन्छ, सबैले गरिरहेका हुन्छन्, त्यो गर्दा केही हामीले राम्रा गरेका हुन्छौँ, केही त खत्तम पनि भएको हुन्छ नि। फेरि पनि याद राख्नुहोस्, सम्बन्ध बनाउने क्रममा, बिहे गर्ने क्रममा, सन्तान जन्माउने क्रममा, सन्तान हुर्काउने क्रममा, सम्पत्ति बनाउने क्रममा धेरै किसिमका मिस्टेक्सहरू हामी गर्छौँ। जानेर पनि गरिरहेका हुन्छौँ, कति कति नजानिकन त्यो मिस्टेकहरू भइरहेको हुन्छ। अनि त्यो मिस्टेकले हामीलाई, त्यो गल्तीले हामीलाई पोलिरहेको हुन्छ जिन्दगीभर। ह्यात्तेरी त्यसो नहुनुपर्ने भयो, मैले त्यहाँ नजानुपर्ने गएँ, नगर्नुपर्ने गरेँ, नभन्नुपर्ने भने, नकिन्नुपर्ने किने। यस्ता कुराले पीडा दिइरहन्छ जिन्दगीभर। राम्रो बनाउने क्रममा नराम्रा कुराहरू पनि थुप्रै आइरहेका हुन्छन्। राम्रा त हामीले बिर्सेर जान्छौँ, नराम्राले जिन्दगीभर हामीलाई कोट्याइरहेको हुन्छ, घाँटीमा कोक्याइरहेको हुन्छ नराम्रो कुराहरू। त्यो पचाउनै सक्दैन हामीले, किनकि राम्रो जहाँ हुन्छ त्यहाँ नराम्रो भइहाल्छ, अनि नराम्रो जहाँ हुन्छ त्यसको पछाडि राम्रो भइरहेको हुन्छ। समस्या के त? हामी त्यसको पछाडि देख्न सक्दैनौँ, अगाडिको देख्छौँ, पछाडि देख्न सक्दैनौँ। त्यसकारण नराम्रो हुँदा हामी डाकु छोडेर रुन्छौँ। अनि यहाँ थोमस जस्ता मान्छे ठ्याक्कै नराम्रोको पछाडि ठ्याक्कै राम्रो ठमेरिएका थिए भने ठिकै छ नि त भगवान्, thanks God, कृपा गरेर मेरो सबै सम्पत्ति जलाइदिनु भयो। के भने आयो, के भने आयो, यस्तो मान्छे पनि हुन्छ दुनियाँमा? यो के फिल्ममा कि दन्त्यकथामा कि यो पागल हो लाग्छ हामीलाई त्यस्तै। सामान्य मान्छेलाई त त्यही लाग्छ, किनकि हामी सानो सानो कुरा पनि सहन नसक्नेहरू, अरूले मलाई चाहिँ च्वास्स भन्दा पनि चाहिँ रातभरि सुत्न नसक्ने। Can you imagine it? साना साना कुराले हामीलाई पीडा दिइरहेको हुन्छ भने, सानो सानो कुराले डिस्टर्ब गरिरहेको हुन्छ। अनि यहाँ उसले जिन्दगीभर कमाएको सम्पत्ति जलिरहेको छ, तर उनी खुसी छन्। त्यसकारण मैले भने तपाईँले संसारमा के बनाउनु भयो त्यो ठुलो कुरा होइन, तपाईँले बाहिर के कमाउनु भयो त्यो ठुलो कुरा होइन, ती सबै कुराले तपाईँलाई दुःख दिन सक्छ। तपाईँले भित्र के कमाउनु भयो that is the सम्पत्ति। नत्र भने यो बुढा हार्ट एट्याक भएर मर्थ्यो होला थोमस एल्भा एडिसन, जसले 1093वटा पेटेन्टहरू दर्ता गराएका थिए, खर्बौँ पैसा कमाइसकेका थिए। 1093वटा पेटेन्ट, खर्बौँ सम्पत्ति। त्यो खर्बौँ सम्पत्ति खरानी भएको हेर्दा ऊ खुसी छ। Can you imagine it? त्यसैले मैले धेरैपल्ट भन्ने गर्छु कि घटनाले हामी पीडित हुने होइन, विचारले पीडित हुन्छ। याद राख्नुहोस्, घटनाले मान्छे बर्बाद हुँदैन, किनकि घटनालाई रोक्न सक्दैन। जसरी अहिले क्यालिफोर्निया जलिरहेको छ, यही रियल टाइममा पनि अमेरिकी गभर्मेन्ट संसारको दादा हो, संसारलाई थर्काएर बसेको गभर्मेन्ट, प्रकृतिको अगाडि उनले केही पनि गर्न सकेन, ऊ निरीह भएर बसेको छ। Can you imagine? उनको यत्रो ज्ञान, विज्ञान, सम्पत्ति, संसाधन केही सिप लागेन यसको। Can you imagine it? त्यसकारण हामीले बुझ्नुपर्छ यो दुर्घटना जुन जीवनमा घट्छ नि, चाहे व्यक्तिको जीवनमा होस् या राष्ट्रको जीवनमा होस्, जुन दुर्घटना घट्छ त्यसलाई टाल्न सक्दैन। त्यो अमेरिकी गभर्मेन्टले पनि सकेन, तर हामीले सक्ने कुरा आउँदैन। सबै घटना कन्ट्रोल गर्न सक्दैन मान्छेले। केही घटना सकिन्छ, केही यस्ता समस्या हुन्छन् जो मेरो बसको, मैले प्रयत्न गरेँ भने कन्ट्रोल गर्न सक्छु, प्रयत्न गरेँ भने त्यसमाथि विजय पाउन सक्छु। तर केही घटना यस्ता छन् मैले सक्दिनँ कन्ट्रोल गर्न। म मात्र होइन, राष्ट्रले सक्दैन, सामान्य राष्ट्रले होइन, सबभन्दा शक्तिशाली राष्ट्रले पनि कन्ट्रोल गर्न नसक्ने घटनाहरू घटिरहन्छन् संसारमा। यो पछिल्लो उदाहरण हो क्यालिफोर्नियाको आगलागी। तर घटनालाई मैले, दुर्घटनालाई मैले कन्ट्रोल गर्न नसके पनि मैले त्यो घटनापछि मेरो मनमा आउने विचारलाई कन्ट्रोल गर्न सकिन्छ। यो उदाहरण फेरि थोमस एल्भा एडिसन। फेरि पनि बुझ्नुहोस्, अमेरिकाको लागि क्यालिफोर्निया जल्नु भनेको एउटा सानो समस्या मात्रै हो, किनकि अमेरिका ठुलो छ, सानो समस्या। राज्यको हिसाबले क्यालिफोर्नियाको जुन अहिलेको आग लागि भनेको राज्यकै हिसाबले ठुलो क्षति होइन, तर थोमस एल्भा एडिसनको 67 वर्षको उमेरमा 13वटा घर, आफ्नो ल्याब सबै जल्नु भनेको सिङ्गो अमेरिका जला बराबर हो उसको लागि, उसको हैसियतमा सिङ्गो सम्पत्ति। त्यति हुँदा पनि उनी खुसी थिए, thank you God. त्यो घटना त यति अद्भुतको छ कि धर्मशास्त्रले दिन नसक्ने सन्देश उनको यो घटनाले दिइरहेको छ। किनकि त्यो बेला उनले चाहिँ छोरालाई बोलाए, बाबु बाबु आऊ आऊ छिटो आऊ छिटो आऊ, तेरी आमालाई बोलाएर ल्याऊ, तेरो आमालाई बोलाएर ल्याऊ। किनभने यस्तो अद्भुत आगो जलेको अब फेरि हेर्न पाउँदैन भन्छन् बा। यस्तो आगो जलेको जिन्दगीमा फेरि हेर्न पाउँदैन, हेर्न आऊ त कसरी जलिरहेको हाम्रो, हेर्नु त सबै। यो मान्छे पागल हो कि रक्षा हो कि जड्या हो कि के हो यो, या यो मुक्त पुरुष हो? Can you imagine it? किनकि थोमस एल्भा एडिसनको सम्पूर्ण बाहिरको सम्पत्ति त जलिरहेको थियो, तर उनको मनभित्र त्यो आगोको झिल्को पनि पसिरहेको थिएन। त्यो हो जीवनको सबभन्दा ठुलो सम्पत्ति जो आगलागीले समाप्त पार्न सक्दैन, युद्धले समाप्त पार्न सक्दैन, या कुनै पनि मान्छेले चोरी गर्न सक्दैन या लुट्न सक्दैन। त्यो सम्पत्ति हो जो मान्छेलाई जिन्दगीभर निश्चिन्त भएर बाँच्ने, शान्त भएर बाँच्ने आधारशिला बन्छ। फेरि पनि बाबु बोलाएर ल्याऊ त तेरो आमालाई, अनि छिमेकलाई पनि बोलाएर ल्याऊ त, यस्तो जलेको त अब फेरि हेर्नै पाउँदैन, यो त जिन्दगीमा एकचोटि हुने हो। Can you imagine it? त्यो हो सम्पत्ति जो थोमस एल्भा एडिसनले हासिल गरे। आगलागी हरेक कुरा जुन सुरु हुन्छ त्यो अन्त्य पनि हुन्छ भन्नु पर्यो। अनि यो आगलागी अन्त्य पनि भयो। त्यसको भोलिपल्टै थोमस एल्भा एडिसन आफ्ना साथीहरूसँग या उनका कर्मचारीहरूसँग सँगै एकसाथ बसेर फेरि पुनर्निर्माण कार्य थालियो। त्यसको भोलिपल्ट केही समय लाग्यो, तर त्यसपछि उनले अल्कलाइन स्टोरेज ब्याट्री अर्को आविष्कार थियो, अल्कलाइन स्टोरेज ब्याट्री, त्यसको पेटेन्ट दर्ता गराउन सफल भए आग लागेपछि। अनि यो अल्कलाइन स्टोरेज ब्याट्रीले उनको गुमेको सारा सम्पत्तिलाई फर्काउने द्वार खोलिदियो। सबभन्दा बढी उनलाई आम्दानी दिएको, सबभन्दा बढी पैसा कमाएको ब्याट्री थियो। अब यहाँनिर कथा सुने जस्तै ए हो र भनेर नसुन्नुहोस्, यसलाई चिन्तनमय प्रज्ञामा लग्नुहोस्, किनकि यहाँनिर पोइन्ट टु बी नोटेड के छ त भने तपाईँको सारा सम्पत्ति ध्वस्त हुँदा पनि यदि मन ध्वस्त भएन भने ध्वस्त भएको सम्पत्तिभन्दा ठुलो निर्माण गर्न सक्छ, किनकि सम्पत्ति कारखानाबाट निर्माण हुँदैन, सम्पत्ति ल्याबबाट निर्माण हुँदैन, सम्पत्ति मनबाट निर्माण हुन्छ। अनि त्यसकारण त्यो मन जल्नु हुँदैन। हामी त सारा कुरा बचाउँछौँ तर मनलाई जलिराखेको हेर्छौँ, आगो तापेर बस्छौँ मनकै। हामी त घर बचाउँछौँ, गाडी बचाउँछौँ, सारा सम्पत्ति बचाउँछौँ, हामीहरू माहिर छौँ सम्पत्ति बचाउनुमा, तर के कस्टमा भन्नाले मनलाई ध्वस्त पारेर खरानी, न आनन्द छ, न शान्ति छ, न प्रेम छ, न चैन छ, तर सम्पत्ति जस्ताको तस्तै छ। फेरि सारा कुरा छ हामीसँग, एक्सेप्ट शान्ति छैन, चैन छैन, सुत्दा निद्रा छैन, उठ्दा भोक छैन कति मान्छे। हामी बाहिरबाट जित्यौँ तर भित्रबाट हार्यौँ। सामान्य मान्छेहरू बाहिरबाट जित्छन् र भित्रभित्रै हारिरहेका हुन्छन्, र महापुरुषहरू उल्टो हुन्छ, उनीहरू बाहिर हार्न सक्छन् बेला बखत, तर भित्र कहिल्यै पनि हार्दैन। त्यसैलाई अजेय भनिन्छ, अजेय, जो कहिल्यै हार्दैन। बाहिर त हार्न सक्छौँ, किनकि बाहिर भुइँचालो, बाहिर फ्लड, बाहिर आग लागि, बाहिर शत्रुहरूको हमला, जे पनि हुनसक्छ बाहिर, बाहिर प्रियजनको मृत्यु, बाहिरको हमलाबाट हामी बच्न सक्दैनौँ, बाहिरको डिजास्टरबाट हामी बच्न सक्दैनौँ, तर भित्रको डिजास्टरबाट फाइदा लिन सक्छौँ, बच्ने मात्र होइन। त्यसकारण सारा सम्पत्ति जले जलोस् तर मेरो मन नजलोस्। कामना त त्यही गर्नुपर्ने होइन। सारा सम्पत्ति जले जलोस्, दुनियाँ जले जलोस्, तर मेरो मन शीतल रहोस्। यो भनिरहँदा भन्न सजिलो छ, गर्न गाह्रो होइन। गर्न गाह्रो भएको भए थोमस एल्भा एडिसनले गरेर देखाएको होइन। गर्न गाह्रो होइन, बुझ्न गाह्रो भयो होला, त्यो बेग्लै कुरा, किनकि बुझेन भने गरिँदैन। थोमसले देखाइदिए त्यो कुरा। अनि थोमसको जीवनमा हामीले सिक्नु पर्ने, सिक्न सक्ने बग्रेल्ती कुराहरू छ। 1862मा पनि यस्तै आगलागीको घटना भएको थियो थोमसको जीवनमा। 1862मा उनी सानो फुच्चा थिए, 12-14 वर्षका केटा, गरिब केटा। तर त्यही बेला पनि उनी एक्सपेरिमेन्ट गर्थे। अनि त्यो बेला एक्सपेरिमेन्ट उनले कहाँ गर्थे? रेलको एउटा डब्बामा, किनकि त्यही रेलवेमा उनी अखबार बेच्थे, त्यही रेलवेमा साना साना सामान बेचेर गुजारा गरिरहेका थिए त्यही रेलवे लाइनमा। अनि त्यहाँ पुरानो डिब्बाहरू हुन्छन् थन्किएर बसेका, एउटा डब्बामा उनले आफ्नो ल्याब बनाएका थिए, सानोतिनो उनले एक्सपेरिमेन्ट गर्दै थिए। यही एक्सपेरिमेन्ट गर्ने क्रममा त्यो रासायनिक प्रतिक्रिया भएर त्यो डब्बामा आगो लागि भएको थियो। अनि त्यो बेला पनि उनले बनाएका सारा कुरा त्यो सानो बच्चाले कति बनायो होला, तर जति बनायो त्यो ध्वस्त भएको थियो। अनि रेलको कन्डक्टर आएर उनलाई नराम्ररी झापु दिएको थियो, अनि उनका सारा सामान बाँकी बचेखुचेका सबै फालिदिएका थिए। अनि त्यो झापु झ्याममा खान्नासाथ यो केटा रन थनिएर लडे। त्यसपछि उनले कानले सुन्न छोडे। एउटा घटना यो हो। र अर्को पनि घटना छ, उनलाई चाहिँ स्कारलेट फिभर लाग्यो, जसको कारणले गर्दा उनको कान सुन्ने क्षमता गयो, कम सुन्थे भन्ने एउटा घटना, त्यो पनि रिकर्डेड छ। र अर्को झापु खाएर टाउकोमा उनलाई जुन चोट पर्यो, त्यही चोटको कारणले उनले सुन्न सकेन। अब सुन्न नसक्नु एउटा केटाको, भर्खरको केटा, अब कानले सुन्न छोडे, यो भनेको सुखद समाचार हो? बिल्कुलै दुःखद समाचार हो। पोजिटिभ समाचार हो? बिल्कुलै नेगेटिभ समाचार हो। तर पोख्नुहोस् है, पोख्नुहोस्, पोख्नुहोस्। यही घटनापछि उनी बढी कन्सन्ट्रेटेड भए आफ्नो काममा। पछि उनले भने, त्यो स्टेसन मास्टरलाई म धन्यवाद दिन्छु जसले मलाई झापड हानेर मेरो कान बहिरो पारिदिए। किन भन्नाले म कम सुन्छु, त्यसकारण कसैको आलोचना म सुन्नै सक्दिनँ। मलाई गाली गरिरहेको हुन्छ मान्छेले, तर मेरो कानसम्म पुग्दै पुग्दैन।
त्यसकारण म कसैको परवाह नगरिकन अगाडि बढ्न सकेँ। यदि मेरो कान टाठो भइदिएको भए अरूको कुरा सुनेपछि मलाई हो बा जस्तो लाग्छ र म आज जहाँ छु त्यहाँ पुग्नै सक्दैन। एकचोटि तपाईँले आफ्नो कानलाई टेस्ट गर्नुहोस् त, यति चनाखो छ तपाईँको कान, कसैले भनेका एउटा नेगेटिभ कुराले 100वटा पोजिटिभ कुरा भएको मान्छेलाई पनि तपाईँले नकारात्मक रूपमा हेर्नुहुन्छ। ए फल्ना मान्छेले खत्तम, ए हो र, कति स्वाद लिएर कति नेगेटिभ कुरा सुन्न, अरूको मात्र होइन आफ्नै पनि। कसैले आएर तपाईँलाई ए तेरो यो क्षमता छैन, तैँले यो गर्न सक्दैनस्, यो कारणले गर्दा त खत्तम हुन्छस् भन्यो भने कति टच गर्छ हामीलाई, हो बा मैले गर्न सक्दैन भन्ने नै लाग्छ। You are what you listen to. कसैको अरूको बारेमा सुन्नुहोस् या आफ्नो बारेमा सुन्नुहोस्, तपाईँले नकारात्मक कुरा सुन्यो भने अरूको बारेमा सुने पनि उसको बारेमा तपाईँ पोजिटिभ हुन सक्दैन। जबकि हरेक पोजिटिभ मान्छेभित्र नेगेटिभ कुरा हुन्छ र हरेक नेगेटिभ मान्छेभित्र पोजिटिभ कुरा हुन्छ। तर हामीलाई कसैले कसैको नेगेटिभ कुरा सुनाइदियौँ भने त्यो नेगेटिभ कुरा यति पक्ड्छौँ अनि त्यसबाट पोजिटिभ कुरा चाहिँ ओझेलमा पारिदिन्छौँ। त्यसपछि पोजिटिभ कुराहरू ओझेलमा पर्छन्। अनि पोजिटिभ कुरा देखिएन भने त्यो मान्छेसँग मेरो सम्बन्ध अगाडि बढ्दैन, चाहे लोग्ने होस्, स्वास्नी होस्, छोरा होस्, छोरी होस्, कोही पनि मान्छे। हाम्रो कानले हामीलाई धोका दिन्छ, फिल्टर गरेर सुन्छ, पोजिटिभ जति फालिदिन्छ, नेगेटिभ जति लिइदिन्छ। गजबको फिल्टर छ कानमा। हजारवटा पोजिटिभ कुरा सुन्छौँ त त्यस सबैलाई एउटा नेगेटिभ कुराले जलाइदिन्छ। किन मान्छे? थोमसले त्यही भनेका हुन्, यदि मेरो कान बहिरो नभएको भए सायद म तिमीहरू जस्तै सामान्य बन्थेँ होला, किनकि उसको कुरा सुन्छ, उसको कुरा सुन्छ, नेगेटिभ कुरा हो जस्तो लाग्छ, किनकि एउटा पाटोमा हो त्यो। फेरि यहाँनिर भन्दा भन्दै मलाई हेनरी फोर्डको त्यो वर्ल्ड फेमस भनाइ याद आयो, जसले पहिलोचोटि कार बनाएका थिए, कारको आविष्कार गरेका थिए हेनरी फोर्डले। त्यसकारण फोर्ड कार भनेर अहिले पनि हामी सुन्ने गर्छौँ। उनले एक ठाउँमा गजबको कुरा गरेका थिए जो अहिलेसम्म संसारभरका मान्छेले बेला बखत कोट गर्ने गर्छन्। अहिले पनि म कोट गरिरहेको छु। त्यो कुरा के त भने, when you say I can, you are right. When you say I can, you are right. And when you say I can't, you are right. When you say I can't, you are right. अब यसको नेपाली अनुवाद के हुन्छ? जब तिमी भन्छौ नि म गर्न सक्छु, जुनसुकै काम होस्, तिमी भन्छौ नि म गर्न सक्छु, गरेर देखाउँछु, you are right, तिमी सक्छौ, 100% सक्छौ। समय लाग्छ, त्यति मात्रै कुरा हो, समय चाहिँ लाग्छ, तर तिमीले सक्छौ। तर त्यही काम फेरि कारणवश, परिस्थितिवश, मूर्खतावश जब भन्छौ नि तिमीलाई सक्दैन म, you are right. किनभने काम गर्न सक्छ कि सक्दैन भन्ने निर्धारण परिस्थिति परिवेशले गर्दैन, किनकि परिस्थिति आज एउटा हुन्छ, भोलि अर्कै हुन्छ। त्यसकारण परिस्थिति बाधा हुँदैन। याद राख्नुहोस्, हामी भन्छ मेरो परिस्थितिले नै दिँदैन, मेरो परिवार तपाईँलाई थाहा नै छैन। ल हो, तपाईँको परिवार मलाई थाहा हुँदैन, मेरो परिवार तपाईँलाई थाहा हुँदैन, त्यो त स्वाभाविक कुरा हो। सबैतिर राम्रो नराम्रो दुवै पक्ष हुन्छन्। त्यसकारण मेरो परिस्थिति भनेर मैले परिस्थितिलाई दोष किन लगाएको त भन्नाले मेरो बुझाइमा परिस्थिति जहिले पनि त्यही रहन्छ होइन नि, सबै कुरा चेन्जमा छ, कसरी परिस्थिति त्यही रहन्छ? हामीले नबुझ्ने कुरा नै के त भन्ने, हामी परिस्थिति नकारात्मक भयो भने त्यो सधैँ रहन्छ भनेर छाती पिटेर रुन्छ, क्वाँ क्वाँ, त्यो चेन्जमा छ। हो अहिले तपाईँको रात छ, तर एकछिनपछि त बिहानी छ। हो अहिले बिहानी छ, एकछिनपछि फेरि रात छ। ख्याल गर्नुहोस्, फेरि पनि बुझ्नुहोस्, परिस्थिति नकारात्मक हुन्छ, त्यसपछि सकारात्मक हुन्छ, त्यो भइ नै रहन्छ। हिजो नकारात्मक थिएन नि, हिजो त सबै ठिक थियो, आज सबै गडबड भयो र आज सबै गडबड छ त खुसी हुनु, अब सबै ठिक हुनेवाला छ। यो ठिक बेठिक त चलिरहने चिज हो, हामी त्यसलाई बुझ्दैनौँ, त्यसकारण हामी छाती पिटेर रुन्छौँ। हेनरी फोर्डले त्यही भनेको, when you say I can, म गर्न सक्छु, जेसुकै काम होस्, सक्छु भन्यो भने तिमी सक्छौ, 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 समय लाग्छ, किनकि अहिले तिम्रो परिस्थितिले दिँदैन, तर एकछिनमा परिस्थिति चेन्ज हुन्छ। Point to be noted. अहिले तिमीलाई जुन जुन चिजले बाधा दिएको छ एकछिनमा त्यो हराएर जान्छ। Point to be noted. त्यसकारण when you say I can, जस्तो सुकै परिस्थितिको पहाड तिम्रो अगाडि भए पनि यो पहाड हट्दैन, तर तिमी त हट्छौ नि। तिमी त्यही पहाडको मुनि त बसिरहँदैनौ, हिँड्ने मान्छे त पहाडको हिँड्दा हिँड्दै पहाडको पारी जान्छ। त्यसकारण तिमी पहाडलाई बाधा देख्छौ। एकजना लेखकले चाहिँ लेखेका छन्, तिमी पहाडमा बाधा देख्छौ, म पहाडमा बाटो देख्छु। फरक तिमी र ममा यही हो, किनकि पहाड बाटो हो कि बाधा हो?
बाधा पनि हो, बाटो पनि हो। चढ्ने हो भने बाटो हो, हेर्ने हो भने बाधा हो। फेरि पनि बुझ्नु, हे पहाडी मुलुकका बासिन्दाहरू हो, हेर्ने हो भने पहाड जहिले पनि बाधा हुन्छ, यत्रो पहाड, तर हिँड्नेलाई त कहाँ बाधा हो र, त्यो त बाटो हो नि। गाह्रो हुन्छ तर बाटो त हो नि। त्यसकारण तिमी पहाडमा बाधा देख्छौ, म बाटो देख्छु। फरक तिमी र ममा यही हो, किनकि हिँड्ने मान्छेलाई त्यो बाटो हो, हेर्ने मान्छेलाई त्यो बाधा हो। त्यसकारण हेरिएर बस्नु भएन। त्यसैले हेनरी फोर्डले भनेको यो कुरालाई फेरि पनि मनन गर्नुहोस्, फेरि पनि चिन्तन गर्नुहोस्। When you say I can, yes, you're right. And when you say I can't, yes, you're right. सक्दिनँ भन्यो भने तिमी सक्दै सक्दैनौ। किन भन्नाले गर्ने सारा सम्भावना तिमीले बन्द गरिदियौ सक्दैन भनेर। सक्छु भन्यो भने गर्ने सारा सम्भावना खोलिदिन्छौ। त्यसकारण जिन्दगी भनेको हेनरी फोर्डले भने जस्तै हो। म सक्दिनँ भन्ने कुराहरू तिमी गर्दै गर्दैनौ, म सक्छु भन्ने कुराहरू तिमी जहिले पनि गर्छौ। अब यहाँ बिचमा भिलेनहरू छन् फिल्ममा जस्तै, अब त्यो भिलेनको कुरा कानभित्र छिराउनु भएन क्या। चाहे चाहिँ बाउ होस्, आमा होस्, दाइ होस्, भाइ होस्, साथी होस्, कोही पनि गुरु होस्, शिष्य होस्, कसैको पनि नेगेटिभ कुरा कानमा छिर्यो भने सक्यो, तपाईँको यात्रा यहीँ सक्यो। किनकि हेनरी फोर्डलाई साक्षी राख्नुहोस्, when you say I can, yes you're right, and when you say I can't, you're right. Negative कुरा सुन्नासाथ सक्दैन भन्ने अर्थ लाग्छ, हुँदैन भन्ने अर्थ लाग्छ, नेगेटिभ भन्ने नि त्यही। तर जब तपाईँले सुन्नै छोडिदियो भने खेल खतम। थोमस एल्भा एडिसनलाई त्यही वरदान प्राप्त भयो। वरदान भयो नि कसैले हानिदिएको, या चाहिँ ज्वरै आएर गए पनि, कसैले हानिदिएर गए पनि, त्यहाँ दुईवटा एकाउन्ट छ। सत्य चाहिँ कान गई गएको हो। अब हानेर गयो अथवा ज्वरोले गयो त्यो विवादास्पद कुरा हो, तर गयो, यो चाहिँ निर्विवाद कुरा हो। कान जानु पर्दो रहेछ, त्यसकारण कसलाई बोलाउने हो हान्नलाई? कान जानुपर्छ है, यो नेगेटिभ मात्रै सुन्ने कान, अथवा कानभित्र अब कपास कोचेर बस्ने हो कि या मैनबत्ती ठुसेर बस्ने हो नेगेटिभ कुरामाथि। यति गर्न सक्यौँ भने तपाईँलाई रोक्ने ताकत यो धरतीमा कोही पनि छैन, मात्र तपाईँको कान बाधा हो। So don't listen negative things. अब जाँदा जाँदै कुरालाई फर्काएर हेरिहालौँ। क्यालिफोर्नियामा अहिले पनि हामीले यो कुरा गरिरहँदा धेरै घर जलिसकेको छ, 5जना मान्छे त अलरेडी मरिसकेको छन्, सयौँ मान्छे घाइते भइसकेका छन्। अहिले यो कन्ट्रोलमा आइरहेको छैन, यो भनिरहँदा पनि यो समस्या जारी छ। अब क्यालिफोर्नियामा लागेको आगो आज मात्र लागेको होइन, पहिला पहिला पनि लाग्थ्यो, अनि पछि पनि लाग्नेछ। जिन्दगीमा पनि त्यस्तै हो, समस्या आइ नै रहन्छ। अनि समस्या आइरहँदा तपाईँको माइन्डसेट यदि थोमस एल्भा एडिसनको जस्तो हुने हो भने, माइन्डसेट यदि थोमस एल्भा एडिसनको जस्तो हुने हो भने यो क्यालिफोर्नियाको आगो अहिले त क्यालिफोर्नियामा लागिरहेछ, हाम्रो जीवनमा पनि प्रकारान्तरमा लाग्ने गर्छन्। र यो हरेक आगोले तपाईँका पुराना कमजोरीहरूलाई पनि, सम्पत्तिको साथसाथमा पुराना कमजोरीहरूलाई पनि जलाएर ध्वस्त पारिदिन्छ। त्यसकारण त्यसको एउटा पोजिटिभ साइड त्यो हो। र जसरी उनले अल्कलाइन स्टोरेज ब्याट्री बनाएर फेरि आफ्नो गुमेको साखलाई चाहिँ सुरु गर्न सफल भए थोमस एल्भा एडिसन, त्यस्तै हामीले पनि हाम्रो जीवनमा ठुल्ठुलो विपदाहरू झेल्नुपर्ने हुन्छ। र यदि हामीले यसलाई पनि भगवान्लाई धन्यवाद दिँदै या प्रकृतिलाई धन्यवाद दिँदै अब यसको पोजिटिभ साइड के हो र योभन्दा राम्रो के गर्न सकिन्छ भनेर सोच्ने हो भने हरेक विपत्ति हाम्रो लागि सम्पत्ति बन्छ। र क्यालिफोर्नियावासीहरूले, जो त्यहाँ नेपालीहरू पनि थुप्रै छन्, अहिले त मैले नेपाली भाषामा बोलिरहेको कारणले गर्दा यो थोमस एल्भा एडिसनको सन्देशलाई चाहिँ चिन्तन गर्नुहोस्, मनन गर्नुहोस्, नेटमा सर्च गर्नुहोस् र यो विपत्तिको फाइदा उठाउनुहोस्। जय होस् हजुर।